बिहान तपाईँले एउटा बच्चा प्लास्टिकमा बेरिएको देख्नुभयो प्रत्यक्ष।
हजुर हजुर। होइन, यहाँनिर तपाईँको के छ, एकजना दिदी भन्नुभयो यहाँ बच्चा रोइरहेछ, अनि गयो त बिरालो जस्तो सानो स्वरमा म्याउ म्याउ गरेर बोलिरहेको थियो क्या। अनि यहाँ निकालेर प्लास्टिक च्याते, अनि त्यसको तपाईँको नाइटोबाट तपाईँको यत्रो लामो जस्तो त्यो नाइटो पनि त्यो त्यत्तिकै थियो, रगत बगिरहेको थियो त्यहाँबाट।
दर्शकवृन्द, यति बेला हाम्रो टिम काठमाडौँको पेप्सीकोलामा आएको छ र पेप्सीकोलामा एउटा निकै नै दुःखद घटना घटेको छ। एकजना 17 वर्षकी युवतीले एउटा बच्चा जन्माइन् र सो बच्चालाई तपाईँले देखिरहनु भएको यो ठाउँ छ, यही ठाउँमा आज बिहानै 7 बजेको समयमा यहाँनिर फाल्न खोजिन्।
कति बेला फालेको के हो, किनभने प्लास्टिकको पोकोमा थियो, न एउटा कपडा थिए न केही थिए, पुरै नाङ्गै बच्चा त्यहाँ एउटा प्लास्टिकको 2 केजीको प्लास्टिकको पोको पारेर राखेको।
त्यति सानो प्लास्टिकमा होइन बच्चा तपाईँले उचाल्नुभयो, कति केजी जस्तो देख्थ्यो तपाईँले?
हजुर हजुर, उचाले त्यही 2 केजी जति अनुमान गऱ्यौँ हामी।
सो युवतीको विगत केही दिन अगाडिबाटै एउटा बच्चा छ कि भन्ने टाइपको त्यो पेट देखेको उहाँले बताउनु भएको छ र बिहान त्यो बच्चा कस्तो अवस्थामा थियो, के थियो र बच्चालाई कसरी बेरिएको थियो र बच्चाको के थियो त उहाँले देख्ने बेलामा के के देख्नुभयो, प्रत्यक्षदर्शीले देख्दाखेरि चाहिँ कसरी देख्नुभयो, त्यो तपाईँलाई विशेष जानकारी दिनेछु। र यति बेला हामीसँग कुराकानी गर्नका लागि प्रत्यक्षदर्शी हुनुहुन्छ। दाइ, स्वागत छ हजुरलाई।
नमस्कार, मेरो नाम रामप्रकाश मण्डल हो।
हजुरको शुभ नाम भनिदिनुहोस्।
रामप्रकाश मण्डल।
रामप्रकाश। बिहान तपाईँले एउटा बच्चा प्लास्टिकमा बेरिएको देख्नुभयो प्रत्यक्ष,
हजुर हजुर। होइन, यहाँनिर तपाईँको के छ, एकजना दिदी भन्नुभयो यहाँ बच्चा रोइरहेछ, अनि गयो त बिरालो जस्तो सानो स्वरमा म्याउ म्याउ गरेर बोलिरहेको थियो क्या। अनि त्यहाँ हामी पहिला मै नै पुगेँ, अनि त्यसपछि पोको देखेको प्लास्टिकको, अनि त्यहाँबाट अर्को एउटा दिदी आउनुभयो, अनि त्यसपछि हामी बाहिर निकालेँ, यहाँ निकालेर प्लास्टिक च्यातेँ, अनि त्यसको तपाईँको नाइटोबाट तपाईँको यत्रो लामो जस्तो त्यो नाइटो पनि त्यो त्यत्तिकै थियो, रगत बगिरहेको थियो त्यहाँबाट। अनि त्यहाँबाट हामी घरबाट हाम्रो त्यो सालोको बुढी आयो, अनि टालो सालो लिएर आयो, आमा पनि आउनुभयो, आमाले बेर्नुभयो, बेरिसकेपछि अनि अर्को एउटा दाइ आउनुभयो, अनि त्यहाँबाट हामी 3जना मिलेर हस्पिटल लिएर गएको।
हस्पिटल लग्नुभयो।
हजुर।
हस्पिटल लगिसकेपछि
अनि बाटैमा अनि पुलिसहरू आउनुभयो क्या।
ए तपाईँहरू हस्पिटल जाँदै गर्दा बाटोमा प्रहरी आउनुभयो।
हजुर,
प्रहरीलाई चाहिँ खास कसले खबर गर्नुभयो?
हामीले नै गरेको।
तपाईँ आफैले गर्नुभयो?
हजुर। होइन, मैले त्यो आफ्नो सालोको छोरोले भने, अनि त्यो उसले खबर गर्यो, अनि धेरै बेरसम्म सबैजना भन्थे पुलिस आउनु दिनु, अनि त्यसपछि लिएर मैले यो मर्छ, किनभने चाँडै यसलाई हस्पिटल लग्यो भनेदेखि अनि चाँडै उपचार हुन्छ, चाँडै रेखदेख हुन्छ, अनि त्यो चाँडै उसको ज्यान बच्छ के।
हजुर।
अब कति बेला फालेको के हो, किनभने प्लास्टिकको पोकोमा थियो, न एउटा कपडा थिए न केही थिए, पुरै नाङ्गै बच्चा त्यहाँ एउटा प्लास्टिकको 2 केजीको प्लास्टिकको पोको पारेर राखेको।
त्यति सानो प्लास्टिकमा होइन बच्चा तपाईँले उचाल्नुभयो, कति केजी जस्तो देख्थ्यो तपाईँले?
हजुर हजुर, उचाले त्यही 2 केजी जति अनुमान गऱ्यौँ हामी।
2 केजी जतिको
टाउको यत्रो थियो, अनि त्यो 2 केजी जति थियो, पुरै रगत।
बाबु हो है।
बाबु थियो, एकदम रगतै रगतै छोरो थियो।
यसको मतलब आज राति नै जन्मिएको भन्ने कुरा हुन्छ।
हजुर, राति नै जन्मेको अनुमान थियो, तातै थियो बच्चा।
तातै थियो।
बिस्तारै बिस्तारै म्याउ म्याउ जस्तो बोली कराइरहेको थियो त्यहाँ प्लास्टिक।
तपाईँ कहाँ जाँदै हुनुहुन्थ्यो र ठ्याक्क सुन्नुभयो, देख्नुभयो?
म यहाँ त दाढी काट्दै थिएँ, आधी दाढी काटेर अनि एकजना दिदी पनि यही पछाडि त्यही अघि त्यो तपाईँ हजुर,
तपाईँको घर कहाँनिर? ए पछाडिको घर। ए हजुर, हामी गएको थियौँ त्यही घर। तपाईँ त्यही घरबाट सुन्नुभयो अनि आउनुभयो, यहाँ
त्यहाँ दौडेर आयो।
आउनुभयो अनि त्यस्तो देख्नुभयो।
हजुर,
के लाग्छ त्यो युवतीलाई चिन्नु भएको थियो कि नै? यहीँ नजिकै बस्दो रहेछन्।
भर्खरै 10 दिन भयो उहाँबाट यहाँ सरेर आएको थिएँ कि 10 दिन।
चिन्नुहुन्थ्यो तपाईँ?
हजुर, अन्त फेसले त के छिन् चिन्छु, अब त्यो उसैको हो के छिन्, पछि हामी थाहा पायो, पुलिस आएपछि उसको हो भनिकन, किनभने अब कसैको नदेखिकन त अब्जर्भ दिनु हुँदैन।
चिन्नुहुन्थ्यो? यकिन उसको हो भनेर शङ्का गर्नुभयो, थाहा पाउनुभयो। सुरुमा त कसको हो कसको हो, पहिला बच्चा बचाउँ भन्नेतिर लाग्नुभयो होइन?
हजुर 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 हजुर
राम्रो काम गर्नुभयो दाइ होइन, त्यो बच्चा बचाउनु पर्छ भन्ने सोच्नुभयो होइन?
हजुर हजुर
तर ती युवतीलाई हिजो अस्ति देख्दा देख्नु भएको थियो होइन तपाईँले?
हजुर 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 हजुर।
देख्नु भएको थियो। कस्तो देख्नु भएको थियो? उनको पेटमा बच्चा छ जस्तो देख्नु भएको थियो कि छैन जस्तो देख्नु भएको थियो?
होइन, हल्का ज्याकेट स्याकेट लगाएर त हल्का पेट जस्तो थियो ज्याकेट अब त्यति मान्छेले या गौर गर्दैन, जे भनेदेखि अब त्यो कसैको सानैमा तपाईँको अलिकति त्यो बच्चा पेट जस्तो अब कहिलेकाहीँ नभए पनि त्यो देखिन्छ क्या, त्यो त हामी त्यति ठ्याक्कै अनुमान गर्न सकिएन।
हजुर। ती
त्यो अनुसार
सानी थिइन् नानी, देख्नु त्यो कतिको थिइन्?
सानै छ, धेरै त्यो 16-17 वर्षको जति, पातली छ।
परिवारलाई चिन्नुहुन्थ्यो कि नै उनको?
हजुर,
उनको परिवारलाई चिन्नुहुन्छ तपाईँ?
नै त्यो चाहिँ भर्खरै त ऊ त्यहाँबाट परबाट यहाँ सरेको 10-15 दिन मात्रै भएको छ।
चिन्नुहुन्न। त्यहाँ पर बस्ने थिए, यहाँ भर्खर आयो। यी 10-15 दिनको अवधिमा ती युवती कतिको बाहिर निस्कने गर्थिन्, के के गर्थिन् तपाईँले देख्नु भएको थियो?
हजुर, त्यो थाहा भयो, देखेन मैले, किनभने हामी पनि काममा हुन्छु।
देखिएन।
अब त्यो त के छ किन त्यति चासो पनि हुँदैन, अर्काले के गर्छ कसो गर्छ, आफ्नो काममा हिँड्ने हो।
के लाग्छ ती युवती अब अविवाहित हुन्, तपाईँहरूलाई पनि थाहा छ, अरूले छरछिमेकले पनि भन्नुभयो होइन, यस्तो बच्चा जन्मियो अवैध रूपमा होइन, उनकै बच्चा हो भनेपछि त अवैध बच्चा हो नि त होइन।
हजुर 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 हजुर
एउटा यो कलिलो उमेरमा, पढ्ने उमेरमा, ठुलो मान्छे बन्ने उमेरमा, एउटा आफ्नो प्लानहरू सबै सक्सेस गर्ने उमेरमा यस्तो अवैध रूपमा एउटा कसैसँग शारीरिक सम्पर्क राखेर बच्चा जन्माइन् भनेपछि त एकदमै घिनलाग्दो काम हो।
हजुर हजुर हजुर। त्यो त गलत हो, एकदमै एकदम घिनलाग्दो हो त्यो, एकदम घिनलाग्दो गलत हो त्यो।
मलाई त्यहाँसम्म देखाइदिनुहोस् दाइ, कहाँनिर देख्नु भएको थियो, कस्तो अवस्थामा देख्नु भएको थियो, हामी त्यहाँसम्म जान्छौँ दर्शकवृन्द।
हजुर।
एकदमै पनि यहाँनिर घाँस सास मरिया छ होइन, प्रहरी आएर यताउता गर्नुभयो होला।
धेरैजना मान्छे अब ठ्याक्कै यहाँ
कहाँनिर कस्तो अवस्थामा थियो?
कस्तो अवस्थामा देख्नुभयो?
यहाँनिर प्लास्टिकको पोकोमा थियो।
यहाँनिर प्लास्टिकको पोकोमा होइन।
हजुर हजुर, त्यत्तिकै राखेको थियो। हजुर, यही ठाउँमा, यहाँबाट आयो।
तपाईँ यताबाट आउनुभयो कि यहाँबाट आउनुभयो? त्यो बच्चा यताबाट आउनुभयो।
हजुर हजुर।
आइसकेपछि तपाईँ सुरुमा एक्लै आउनुभयो कि अरू मान्छेहरूसँग बोलाएर आउनुभयो, कसरी आउनुभयो यहाँ?
होइन, म आएँ, त्यसपछि अर्को एउटा दिदी आउनुभयो, त्यसपछि त धेरैजना मान्छे आयो। अनि त्यसपछि हामी उठाएर ऊ त्यहाँ लिएर के छ भने अर्को दिदीले उठायो, मैले उठाएन है।
अर्को दिदीले उठाउनु भयो अनि यहाँबाट बाहिर लग्नुभयो, त्यसपछि बल्ल प्लास्टिक च्यात्नुभयो।
हो, बाहिर लगेर, अनि बाहिर लगेर मेरो आमा आउनुभयो, त्यहाँबाट तपाईँको के छ प्लास्टिक च्यातेर अनि कपडामा बेरेर अनि नाइटोलाई डोरीले बाँधेर अनि त्यहाँबाट हामी हस्पिटल लग्यौँ।
अब भन्ने पनि के भन्ने ती युवतीलाई होइन, के लाग्छ दाइ अब किन यस्तो गरिन् होला होइन, बच्चा त अब फालिन् होइन उनको
खै अब उसको मनमा के कस्तो थियो हामीलाई थाहा छैन।
होइन, अब गलत त गलत नै हो, तैपनि के भन्न मन लाग्छ दाइ यस्तो गर्ने मान्छेलाई चाहिँ?
हजुर हजुर। अब त्यस्तो गर्न मान्छेलाई अब त्यो मेन कुरो हामीले भन्नुभन्दा सरकारले के उसलाई दण्ड दिन्छ त्यो अनुसारले हो।
तैपनि अब एउटा तपाईँको छोरी चेली त हो नि होइन, तपाईँको छोरी चेली, हाम्रो छोरी चेली, हाम्रो दिदी बहिनी जस्तो मान्छे होइन।
हजुर। अब सबै कुरोभन्दा उसले एकदम गलत कुरो गर्नुभयो, एकदम घिनलाग्दो कुरो गर्नुभयो, त्यही सबैभन्दा ठुलो।
अब पछिल्लो समय हाम्रा युवा युवतीहरू, बालिकाहरू या त युवा कोहीहरू होइन, पछिल्लो समय अलिकति बिग्रदै गएको, यस्तो कुराहरूमा बढी सक्रिय भएको देखिन्छ।
हजुर। अब सकेसम्म मेन कुरो यो केटा मान्छेले म दोष दिन्छु, किनभने अर्काको जिन्दगी नबिगारोस्, सबैभन्दा ठुलो कुरो त्यही होस्। किन कसैको भविष्य अब कति अहिले कहाँ कहाँ पुग्यो यो खबर, कस्तो डर लाग्दो, कस्तो घिन लाग्दो, उसको आमा बुवा छिमेकीलाई धेरै ठुलो के छ हानि भयो नि त, यो राष्ट्रलाई पनि त के छ हानि भयो।
हजुर हो,
सबैभन्दा मेन कुरो त्यही नै हो।
आज ती छोरीले आफ्ना बाआमालाई मृत्युले बनाएकी छिन् होइन।
एकदम एकदम मुराट बनायो।
अब मेन गल्ती चाहिँ अब केटाको पनि हुन्छ, केटीको पनि अवश्य पनि हुन्छ, तर यस्तो सम्बन्ध राख्नुभन्दा अगाडि ती केटाकेटीले किन सोचेन होला?
होइन, दुईजनाको मन नभइकन त्यस्तो घटनै हुँदैन थियो, दुवैजनाको मन थियो।
हजुर
अनि पछि बिचमा अब के कसो भयो, अनि त्यसपछि लास्टमा डिस्ट्यान्डमा त्यो घटना देखायो।
हस् दाइ, तपाईँले यो जानकारी दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धन्यवाद।